कोहलपुर महोत्सव दिगो विकासको उत्सव भन्ने मूल नाराका साथ आजबाट आयोजना गरिएको कोहलपुर महोत्सव 2082 को उद्घाटन समारोहमा यहाँहरूलाई अन्तर्हृदयबाट स्वागत गर्न पाउँदा हामी अत्यन्तै गौरवान्वित, उत्साहित र प्रेरित भएका छौँ। कोहलपुर लुम्बिनी प्रदेशको पश्चिम नेपाल भेगमा अवस्थित बाँके जिल्लाको एक प्रमुख व्यापारिक, सांस्कृतिक, शैक्षिक तथा पर्यटकीय स्थल हो। पछिल्लो वर्षहरूमा तीव्र सहरीकरणहरूसँगै कोहलपुर उद्योग, पर्यटन, स्वास्थ्य र शिक्षाको महत्त्वपूर्ण केन्द्रको रूपमा विकसित हुँदै गइरहेको छ। यस सहरको पहिचानलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तहसम्म थप सुदृढ बनाउने, स्थानीय उत्पादनको प्रवर्धन गर्ने, पर्यटनको सम्भावनालाई उजागर गर्ने तथा सामाजिक सांस्कृतिक सद्भावलाई प्रोत्साहन गर्ने उद्देश्यका साथ कोहलपुर महोत्सव 2082 को आयोजना गरिएको हो। कोहलपुर पश्चिम नेपालको हरित र शैक्षिक नगरी पनि हो। यो सबै पक्षबाट सुन्दर, समृद्ध र आत्मनिर्भर बनाउने दीर्घकालीन उद्देश्यका साथ विक्रम सम्वत 2065 सालमा संस्थाका तत्कालीन अध्यक्ष आदरणीय राजेन्द्र कुमार श्रेष्ठको नेतृत्वमा रहेको कार्यसमितिले पहिलो पटक मेला तथा महोत्सवको सफल रूपमा आयोजना गरेको हो। त्यसयता आजका दिनसम्म महोत्सवको सातौं श्रृङ्खलामा पाइला टेकेको अवस्था हो। विगतका महोत्सवहरूले कोहलपुरको आर्थिक गतिविधि विस्तार, स्थानीय व्यवसाय प्रवर्धन, सांस्कृतिक पहिचान संरक्षण तथा सामाजिक एकताको सुदृढीकरणमा उल्लेखनीय योगदान पुर्याउँदै आएका छन्। महोत्सव अर्थात् महान उत्सव, जहाँ विभिन्न क्षेत्रका उत्पादन, प्रविधि र सृजनात्मक गतिविधिहरूको समग्र प्रदर्शन हुने गर्दछ। कोहलपुर महोत्सवमा कृषि, पर्यटन, सूचना प्रविधि, विद्युतीय, अटोमोबाइल, स्थानीय हस्तकला, स्वास्थ्य, शिक्षा, स्थानीय कला संस्कृति लगायत विविध औद्योगिक तथा व्यावसायिक सामग्रीहरूको प्रदर्शनी र प्रवर्धन गरिँदै आएको छ। यस महोत्सव मार्फत कोहलपुरको समग्र आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक तथा पर्यटकीय क्षेत्रको युवानुकूल विकास, संरक्षण र प्रवर्धनमा टेवा पुर्याउने लक्ष्य लिएको छ। यस महोत्सवले लगानीका सम्भावनाहरूको खोजी, व्यावसायिक प्रतिस्पर्धाका लागि अनुकूल वातावरण निर्माण, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उत्पादनहरूको प्रदर्शन र प्रचार प्रसार, आधुनिक प्रविधिको जानकारी, कला, साहित्य तथा संस्कृतिको जगेर्ना, साथै निकासी योग्य वस्तुहरूको पहिचान जस्ता दीर्घकालीन तथा गहन उद्देश्यहरू बोकेको छ। स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारका निकायहरू, निजी क्षेत्र, नागरिक समाज तथा सम्पूर्ण सरोकारवालाबीच आपसी सहकार्य, समन्वय र साझेदारीको माध्यमबाट मात्र दिगो समृद्धि सम्भव हुन्छ भन्ने हाम्रो दृढ विश्वास छ। कोहलपुर उद्योग वाणिज्य सङ्घ व्यावसायिक हितको संरक्षणसँगै सामाजिक उत्तरदायित्व वहन गर्दै समृद्ध कोहलपुर निर्माणमा निरन्तर क्रियाशील रहेको कुरा यहाँहरू समक्ष अवगत गराउन चाहन्छु। राष्ट्रले लामो राजनीतिक सङ्क्रमणको चरण पार गरिसकेको वर्तमान सन्दर्भमा अब हामी सबैको प्राथमिकता समृद्धि, स्थायित्व र विकासमा केन्द्रित हुन आवश्यक छ। पछिल्लो समय जेनजी आन्दोलनको क्रममा ज्यान गुमाएका सम्पूर्णप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दछु। व्यवसायी र आम नागरिकलाई सुशासन, पारदर्शिता र उत्तरदायित्वको अनुभूति गराउनु आजको अपरिहार्य आवश्यकता हो। देशको आर्थिक विकासको निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको यथार्थतालाई आत्मसात गर्दै हामी आफ्नो जिम्मेवारी र जवाबदेहिताप्रति पूर्ण रूपमा प्रतिबद्ध छौँ। कहिलेकाहीँ नजिकको तीर्थ हेला हुन्छ भने झैँ कोहलपुर नगरपालिकासँग जोडिएको देशकै सबैभन्दा कान्छो र पाटेबाघ मृग प्रजातिको लोपोन्मुख चौकाको वासस्थान रहेको बाँके राष्ट्रिय निकुञ्जलाई हामी सबैले प्रवर्धन गर्न नसकेकै हो। सरकारी निकायहरूबाट निजी क्षेत्रप्रतिको अपेक्षित चासो र सक्रिय समन्वयको अभावका कारण यो पछाडि परेको पनि हुन सक्ने हाम्रो बुझाइ छ। बाँके राष्ट्रिय निकुञ्ज तथा पर्यटन डिभिजन कार्यालय मार्फत कोहलपुरलाई चिनाउने थुप्रै क्रियाकलापहरू गर्न सकिने सम्भावनाहरू पनि छन्। यसका लागि निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था कोहलपुर उद्योग वाणिज्य सङ्घ यस महोत्सव मार्फत सम्पूर्णलाई जानकारी गराउँदछु। महोत्सव आयोजना गर्नु भनेको नाचगान, कला संस्कृतिको प्रस्तुति तथा जगेर्ना गर्नु मात्रै नभएर कोहलपुरको अर्थतन्त्रलाई चलायमान बनाउनु पनि हो भन्ने हाम्रो बुझाइ छ। केही समय पहिले भएको जेनजी आन्दोलनको क्रममा क्षतिग्रस्त सरकारी तथा निजी कार्यालयहरूको पुनर्स्थापनाका लागि सम्बन्धित निकायहरूसँग समन्वय गर्दै अहोरात्र खटिनु परेको अवस्था पनि यहाँ स्मरण गराउन चाहन्छु। यसले सार्वजनिक सेवा प्रवाह र संस्थागत पुनर्निर्माणमा यस कोहलपुर उद्योग वाणिज्य सङ्घ सहकार्यका लागि सदैव तत्पर रहेको अनुरोध गराउँदछु। यसै सन्दर्भमा उपयुक्त मैदानको अभाव तथा स्पष्ट र दीर्घकालीन नीतिगत निर्देशन नहुँदा बाध्यतावश कोहलपुर न्यु रोड स्थित खुला मैदानमा महोत्सव सञ्चालन गर्नु परेको छ।
यसकारण केही व्यवहारिक चुनौतीहरू देखा परेका छन्। यस्ता समस्याको दीर्घकालीन समाधानका लागि व्यवस्थित, सुरक्षित र पर्याप्त खुला मैदानको पहिचान तथा व्यवस्थापनका लागि सम्बन्धित निकायहरूसँग निरन्तर पहल र समन्वय गरिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कोहलपुरको बढ्दो लोकप्रियताका कारण भविष्यमा यस्ता खाले मेला महोत्सव तथा कार्यक्रमहरू सञ्चालन गर्नु परेमा मैदानको अभाव हुने देखिन्छ। यसका लागि सरकारवाल निकायहरूले विशेष ध्यान दिनुपर्ने देखिन्छ। आजको यस ऐतिहासिक समारोहमा उपस्थित भई हामीलाई प्रेरणा, हौसला र ऊर्जा प्रदान गर्नुहुने सम्पूर्ण अतिथि महानुभावहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। साथै महोत्सवलाई भव्य र सफल बनाउन अहोरात्र खटिनुहुने आयोजक समितिका साथीहरू, विभिन्न सामाजिक सङ्घ संस्थाहरू, राजनीतिक दल र तिनका भारतीय सङ्गठनहरू, सुरक्षा निकाय, नागरिक समाज, नगरपालिका, नगर विकास समिति, खानेपानी समिति, विद्युत प्राधिकरण, आम सञ्चार माध्यम, दर्शकवृन्द तथा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। अन्त्यमा कोहलपुर महोत्सव 2082लाई ऐतिहासिक रूपमा सफल बनाउने साझा अभियानमा यहाँ उपस्थित हुनुभएका र सम्पूर्ण महानुभावहरूको निरन्तर साथ, सहयोग र सद्भावको अपेक्षा समेत गर्दछु। साथै भोलिदेखि निरन्तर स्थानीय राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कलाकारहरू आउनुहुने भएकोले सोही अनुसार तपाईँहरू आएर महोत्सवलाई रौनक दिनुहुनेछ भन्ने पनि अपेक्षा गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्गाउँदछु। धन्यवाद। जय उद्योगी, जय व्यवसायी।